नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रेम गाहा मगर। उहाँ गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष हुनुहुन्छ। आज म उहाँसँग गैर आवासीय नेपाली सङ्घका बारेमा उत्पन्न भएको दुविधाजनक समाचारहरू, प्रधानमन्त्रीले भन्छन् एकजनालाई यो हो अध्यक्ष, परराष्ट्र मन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहालले अर्कोलाई अध्यक्ष भनेर भनेको छ, परराष्ट्रले एउटालाई वैधता दिएको छ, सर्वोच्च अदालतको त्यस्तै खालको आदेश छ। यी यावत यावत हेर्दा गैर आवासीय नेपाली सङ्घभित्रको लफडा हो कि के प्रयोजनका लागि यो लफडा भइरहेको छ र गैर आवासीय नेपाली सङ्घको नाममा के के भइरहेको छ, एकातर्फ यो छ भने दोस्रो नेपालको अवस्थालाई गैर आवासीय नेपालीहरू कसरी हेरिरहेका छन्, नेपालको आर्थिक राजनीतिक समसामयिक अवस्थालाई भन्न खोजेको मैले, र गैर आवासीय नेपालीहरूको हकितका सवाल उप यो गैर आवासीय नेपाली सङ्घ जो विभाजित देखिन्छ यो कति संवेदनशील छ, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, एउटा पक्षले भन्यो महेश श्रेष्ठ यो गैर आवासीय नेपाली सङ्घको अध्यक्ष, त्यसमा सर्वोच्च अदालतको पनि सायद आदेश छ, उनलाई नै वैधता दिएको छ। त्यसै गरी परराष्ट्र मन्त्रालयले पनि जो गैर आवासीय नेपाली सङ्घको हेरचाह गर्ने तालुकदार मन्त्रालय भन्छ नि, तालुकदार मन्त्रालय परराष्ट्र छ, महेश श्रेष्ठलाई नै वैधता प्रदान गरेको छ। अब सवाल रह्यो बद्री केसी, तर गैर आवासीय नेपाली सङ्घको जुन हेडक्वार्टर छ त्यो यहाँ कहाँ छ भने यो जहाँ ललिता निवासको जग्गा भनेर भन्छ नि, हैन, ललिता निवास जमिन प्रकरण जो विवादास्पद विषय जो पछि छताछुल्ल भयो, त्यहाँ बनेको हेडक्वार्टर बद्री केसीको कब्जामा छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो एनआरएनए यो ग्लोबल कन्क्लेभमा के भन्ने भने त्यो हारुवा महेश श्रेष्ठलाई अध्यक्ष मान्ने, हारेर हिँडेकोलाई प्रधानमन्त्रीले त्यो भने, अर्कोतर्फ फेरि परराष्ट्र मन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता, प्रतिपक्षी दलको नेता त जे गर्दा फाइदा हुन्छ त्यही, उनको खास अरू के मतलब भएन। तर एउटै क्याबिनेटको प्रधानमन्त्रीको नेतृत्वमा रहेको क्याबिनेटको परराष्ट्र मन्त्री चाहिँ त्यहाँ अतिथि भएर यसरी महेश श्रेष्ठलाई वैधता दियो, मतलब यो विवादास्पद देखियो। यो भएको के सुनाइदिनुहोस् त, मतलब बुझ्नु पर्यो कि हामी आम नागरिकले सबैले सोचेको हुन पाउनु पर्यो। गैर आवासीय नेपाली सङ्घभित्रको यो लफडा र दुई कित्ता, किनभने प्रधानमन्त्री एउटा कित्तामा उभिएको छ अनि परराष्ट्र मन्त्री अर्को कित्तामा उभिएको छ, त्यही क्याबिनेट छ, यो हो के?
यो विशेष गरी यो 2003 सालमा बेलायतबाटै जन्मेको यो एउटा अर्गनाइजेसन हो। यो चाहिँ जुन चाहिँ हजुर सन् 2003मा यो 1970मा जुन चाहिँ एनआरआई नन रेसिडेन्ट इन्डियनहरूले खोल्यो जुन चाहिँ अर्गनाइजेसन, त्यसैको मोरालिटीमा यो तयार गरिएको हो।
सन् 2003मा
यो तयार गर्दाखेरि चाहिँ यसको मूल मन्त्र थियो एकपटकको नेपाली सधैँको नेपाली भनेर यो जुन चाहिँ नागरिकतालाई अगाडि बढाउनको लागि यो अर्गनाइजेसन अगाडि बढाइएको थियो। तर 2021 साल अथवा 2078 सालमा आएर यो चाहिँ ठुलो कन्फ्लिक्ट भयो यो अर्गनाइजेसनमा। यो हुनको मुख्य कारण के भन्दाखेरि तपाईँको चाहिँ आफ्नो गुटलाई जिताउनको लागि विशेष गरी यो मेम्बर्सहरू भोटर्सहरूको कारणले गर्दाखेरि यो अगाडि त्यसरी बढ्यो। त्यसले गर्दाखेरि त्यो गुट भन्नाले अब
त्यो गुट किन भयो? आफ्नो गुट मतलब त्यो त विदेशमा बस्ने नेपालीहरूको हकहितका लागि खुलेको भनिने संस्था त्यसमै केन्द्रित भएर रहनुपर्ने, यो गुट किन पैदा भयो, जन्म्यो किन,
यो गुट किन भन्दाखेरि अब नेपालको पोलिटिक्सले हाबी गर्यो त्यहाँ, त्यसको छाया पर्यो।
त्यसको छाया पर्यो।
त्यसले गर्दाखेरि जुन चाहिँ त्यो बेलाको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो कुमार पन्त, उहाँले चाहिँ 2078 सालमा चुनाव गराउन सक्नु भएन। त्यसले गर्दाखेरि त्यतिखेरको प्रमुख संरक्षक डाक्टर शेष घलेलाई यो चाहिँ अधिवेशन गराउनु भनेर 81औँ बैठक एनआरएनएको 81औँ बैठकले 7 जनाको चाहिँ एउटा उच्चस्तरीय समिति गठन गरिदियो। उच्चस्तरीय समिति गठन गरेर डाक्टर शेष घलेले चुनाव गराउन खोज्दाखेरि त्यहाँ चाहिँ दुई फ्र्याक्समा फ्र्याक्सन भयो एनआरएन, दुई गुटमा विभाजित भयो।
दुई गुटमा विभाजित भयो।
अनि त्यसपछि तपाईँको 2080 सालको चैत
गुट चाहिँ के, कसले गुटबन्दी के का कुन पार्टीसँग थियो कि आर्थिक लाभसँग सम्बन्धित थियो?
गुटबन्दी भन्नाले अब विधान उच्च
यो
यो चाहिँ त्यतिखेर चाहिँ पार्टीसँग र आर्थिक लाभसँगै थियो, दुइटै जोडियो।
दुईटै जोडियो।
अनि त्यसले गर्दाखेरि
पार्टी कसले, कुन नेताले बढी फुटाउन कोसिस गर्यो यो?
यो त अहिलेको चाहिँ प्रधानमन्त्री अनि त्यसपछि खड्गप्रसाद ओली, शेरबहादुर देउवा, अभियसली अब प्रचण्ड, अनि उनीहरूले नै फुटाउँछ, किन भन्दा तिनवटा गुट छ एनआरएनमा पनि तिनवटा गुट छ।
यो खड्गप्रसाद ओली, ए उनीहरूले नै फुटाउन कोसिस गरे। तीनवटा गुट छ,
त्यसले गर्दाखेरि त्यो बेलामा 2078 सालमा के भयो भन्दाखेरि 2022को मार्च 27 तारिक 3 जना अध्यक्ष भयो र अर्को चाहिँ 2022को नै मार्च 23 तारिक चाहिँ तपाईँको एउटा एनआरएन भयो, जुन चाहिँ तपाईँको चाहिँ विनोद कुँवरको नेतृत्वमा। त्यसपछि तपाईँको 2080 सालको चैत 10 गते तपाईँको सर्वोच्चले एउटा आदेश दियो। 2078 सालमा जुन चाहिँ एनआरएनमा भएको उच्चस्तरीय समितिलाई यथावत नै राख्ने र त्यसमा 6 जना थपेर र परराष्ट्र मन्त्रालयको पनि तपाईँको प्रतिनिधि थपेर 13 जनाको चाहिँ एउटा उच्चस्तरीय समिति भयो। त्यसमा चाहिँ परराष्ट्र मन्त्रालयको 2 जना प्रतिनिधि थपेर 15 जनाको चाहिँ एउटा उच्चस्तरीय समिति बन्यो र त्यो उच्चस्तरीय समितिले एकताको अधिवेशन जुन चाहिँ पहिलो मिटिङ बसेको 6 महिनाभित्रमा एकताको अधिवेशन गरिने भनेर चाहिँ सर्वोच्चले आदेश दियो। त्यो परम आदेशलाई चाहिँ अहिलेको चाहिँ डाक्टर बद्री केसीको टोलीहरूले मानेन। त्यो परम आदेशले के गर्यो भन्दाखेरि 2081 सालको चाहिँ साउन 22 गते आएर चाहिँ अर्को परम आदेश जारी गर्यो तपाईँको सर्वोच्चले। जुन सर्वोच्चले गर्यो के भन्यो भन्दाखेरि जुन चाहिँ ललिता निवासमा भएको हेडक्वार्टर छ, जुन चाहिँ एनआरएनको भवन छ, त्यो भवन चाहिँ उच्च स्तरीय समितिलाई दिनु र उनीहरूले गर्न लागेको एकताको अधिवेशनलाई कुनै पनि डिस्ट्र्याक्ट नगर्नु र जति पनि त्यहाँ फाइनेन्स छ त्यो फाइनेन्स चाहिँ नचलाउनु भनेर चाहिँ आदेश दियो। तर चाहिँ बद्री केसीको समूहले त्यो मानेन। नमान्दाखेरि के भइदियो भन्दाखेरि त्यहाँ चाहिँ डाक्टर शेष घलेज्यूले 34 करोड पैसा छोडेर जानुभएको थियो आफ्नो कार्यकाल चाहिँ दिँदाखेरि 34 करोड पैसा।
34 करोड,
अहिले चाहिँ त्यो पैसा चाहिँ उहाँहरूले के गर्यो भने अनियमित गर्नुभयो, हिनामिना गर्नुभयो। त्यसले गर्दाखेरि सुन्नमा आएअनुसार 31 करोड उहाँले चाहिँ सिधाइसक्नुभयो बद्री केसीको टोलीले 31 करोड सिधाइसक्नु, स्वाहा बनाइसक्यो।
34मा 31 करोड बद्री केसी समूहले स्वाहा बनायो,
हेर्नुहोस्, स्वाहा बनाएपछि तपाईँको के भइदियो भन्दाखेरि तपाईँको यो गएको एक वर्षमा 2 वर्षमा उनीहरूले त त्यो पैसा स्वाहा बनायो। हेर्नुहोस्, त्यसले गर्दाखेरि यहाँ के भइदियो भन्दाखेरि तपाईँको त्यो पैसा अब त्यहाँदेखि त अब अर्को जस्तै अर्को कार्य समिति एकता अधिवेशन गरेर आयो भने त त्यसले छानबिन गर्छ। हेर्नुहोस्, छानबिन गरेपछि त त्यो त किन भन्दाखेरि बद्री केसी भनेको यस्तो व्यक्तित्व हो जुन चाहिँ 2020 सालमा कोभिडको बेलामा इन्टरनेसनल लेबर अर्गनाइजेसन आइएलओले 5.5 करोड पैसा दिएको थियो। जुन पैसामा चाहिँ उहाँ चाहिँ एक नम्बर घोटालामा पर्नुभएको, उहाँ चाहिँ उहाँको संयोजकत्वमा उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि जति पनि कतार, मलेसिया, दुबई जति ठाउँमा चाहिँ मजदुरहरू छन् 30,000 मजदुरलाई चाहिँ एनआरएनले चाहिँ के भन्छ तपाईँको चाहिँ उद्धार गरेर नेपाल ल्याओस् भनेर जुन चाहिँ 5.5 करोड पैसा दिएको थियो त्यो पैसा पनि उहाँले भ्रष्टाचार गर्नुभयो त्यो बेलामा। अहिले 34 करोडमा 31 करोड भ्रष्टाचार भएपछि उहाँ चाहिँ के भयो भन्दाखेरि तपाईँको हामी नेपाली कल्चर मान्ने मान्छे तिहारमा चाहिँ कहिलेकाहीँ चाहिँ जुवा खेलिन्छ कि, जुवा खेल्दाखेरि अलिकति हार्यो भने आउँछ कि भनेर तपाईँको खेल्दै जाँदाखेरि सबै हार्छ नि, उहाँ चाहिँ त्यस्तै हुनुभयो कि। उहाँले चाहिँ सर्वोच्चले चाहिँ परमादेश दियो, त्यो त्यहाँको चाहिँ पैसा नचला भन्यो, तपाईँको चाहिँ त्यहाँको चाहिँ जुन चाहिँ नारायणको फन्ड छ उहाँले चलाउनु भयो, 34 करोडमा चाहिँ 31 करोड चलाउनु भयो।
34 करोड।
उहाँले चाहिँ अहिलेसम्म चाहिँ तपाईँको चाहिँ अब न्यायाधीशहरूलाई कति खुलाउनु भयो होला, तपाईँको चाहिँ वकिलहरूलाई कति खुलाउनु भएको होला, होइन तपाईँको पार्टीको चाहिँ यो झोलेहरूलाई कति खुलाउनु भएको होला, सबै सिद्धाएपछि त भोलि बिहान त अर्को नेतृत्व आएपछि त त्यसले त छानबिन गर्छ।
बद्री केसी चाहिँ कुन पार्टीको मान्छे?
उहाँ चाहिँ किन भन्दा एमालेको निकट हो उहाँ चाहिँ।
एमालेको।
त्यसले गर्दाखेरि उहाँलाई नै अस्ति चाहिँ एउटा चाहिँ कन्क्लेभ प्रोग्राममा चाहिँ हाम्रो चाहिँ किन भन्दाखेरि अराजक प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन उहाँ चाहिँ किन भन्दाखेरि महेश श्रेष्ठ हारेर आउनुभएको हुन्छ। अब एउटा चाहिँ देशको चाहिँ अभिभावक जस्तो मान्छेले एउटा चाहिँ सर्वोच्चले दिएको चाहिँ म्यान्डेट मान्नु भएन। हेर्नुहोस्, सर्वोच्चले दिएको आदेश त सबैले मान्नुपर्छ नि त। सर्वोच्चले दिएको आदेश छ, परराष्ट्र मन्त्रालय चाहिँ एउटा चाहिँ अफिलिएटेड भएको एनआरएनसँग 80 लाख नेपाली छ, हजुर तालुकदार मन्त्रालय हो, उसले चाहिँ म्यान्डेट दिइरहेको छ।
तालुकदार मन्त्रालय।
तर उहाँ चाहिँ एकपक्षीय रूपमा होइन यो अर्गनाइजेसनलाई आफ्नो पार्टीको लबी गर्ने व्यक्तिलाई चाहिँ होइन, यो वैधानिक हो भनेर भन्नुहुन्छ।
अब के हुन्छ त? खड्गप्रसाद ओली अर्थात् देशको प्रधानमन्त्रीले के भने भने बद्री केसी नै हो वैधानिक भने। अब महेश श्रेष्ठले नेतृत्व गरेको गैर आवासीय नेपाली सङ्घलाई परराष्ट्रले वैधता दिइसक्यो। अब हेडक्वार्टर कब्जा गरेर त्यो ललिता निवास कब्जा गरेर बसेको छन् बद्री केसी, सर्वोच्चको आदेश महेश श्रेष्ठलाई वैधता छ। अब हुने, अब गर्ने के? तपाईँ जस्तो मानिस चाहिँ, तपाईँहरू जस्तो मानिस कसरी के सोचेर बस्नु भएको छ
यस्तो हो तपाईँको चाहिँ अब यो भवन बनाउनको लागि जुन चाहिँ देशमा एनआरएन जन्मे बेला त्यहाँबाट 4.5 करोड पैसा हामीले पठाएको हो सुरुमा, होइन, तपाईँको त्यो त्यत्तिकै छ।
सुरुमा?
अनि त्यसपछि 2021 सालमा उनीहरूले मेरो म्यान्डेट बिना 40,000 पाउन्ड झन्डै 70 लाख रुपियाँ मेरो म्यान्डेट बिना लग्यो, होइन, म नेतृत्व गरेको अर्गनाइजेसनबाट। अनि एट the same time तपाईँको 2021मा यो बद्री केसीको टिमले, अनि त्यसपछि 2021मा तपाईँको 4.5 करोड कोभिडलाई भनेर हामीले पठाइयो, हेर्नुहोस्, एनआरएन युकेले पठायो, त्यसको अहिलेसम्म हिसाब किताब छैन।
त्यो चाहिँ कसले लग्यो त्यो बद्री केसी?
त्यसले गर्दाखेरि यो कस्तो भइरहेको छ भन्दाखेरि अहिलेको नेतृत्व गर्नुभएको महेश श्रेष्ठलाई मैले चाहिँ बारम्बार उहाँलाई भनेको छु, तपाईँले चाहिँ एज एन अर्डर मात्र दिनुहोस्, होइन। एनआरएन युकेले चाहिँ अहिले एन्टी करप्सनको बारेमा एनआरएनमा जे भएको छ त्यसलाई नेतृत्व गरेको छ। अब चाहिँ त्यो भवन क्याप्चर गर्नको लागि एनआरएन युकेले नेतृत्व गरेर अगाडि बढ्छ भन्दाखेरि उहाँले चाहिँ लिगल पाटोबाट जाउँ, परराष्ट्र मन्त्रालयलाई इन्फर्म भइसकेको छ, गृह मन्त्रालयलाई ध्यान, हजुर जाउँ भनेर महेशले चाहिँ एकछिन होल्ड गर्नुभएको छ, नत्र त म त त्यो बिल्डिङमा त म गइसकेको छु तपाईँको, होइन।
मसल्समा ध्यान नदिउँ, मसल्स प्रयोग नगरौँ, वैधानिक ढङ्गले जाउँ भनेर महेश श्रेष्ठले भने।
अब किन भन्दाखेरि हामीहरूले विदेशमा रहेको नेपालीहरूले एक एक डलर जम्मा गरेर बनाएको बिल्डिङमा त्यहाँ चाहिँ बद्री केसीको टिमहरू बेड लगेर सुत्न मात्र बाँकी छ, हेर्नुहोस्, होइन, उहीँ बस्छन्, सुत्न मात्र बाँकी छ।
उहीँ बस्छन् 24 के मान्छे मसलवाला मान्छे पनि राखेर बस्छन् कि ए हो?
किन भन्दाखेरि बस्छन्, त्यस्तै खालको छ, अब त्यस्तो खालको सुनाइमा आएको छ।
अलि अलि यो
अनि अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ 80% बिल्डिङ, जुन चाहिँ 80% बिल्डिङ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई रेन्टमा दिनुभएको छ, हेर्नुहोस्। अनि त्यहाँबाट चाहिँ 80 लाख चाहिँ वर्षको रेन्ट आउँछ, त्यसको हिसाब किताब केही पनि छैन, भाडा आउँछ, त्यो हिसाब किताब केही पनि छैन।
ए वर्षको 80 लाख भाडा आउँछ, त्यसको पनि हिसाब किताब छैन।
त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुभयो भन्दाखेरि जुन चाहिँ विदेशमा रहेको नेपालीहरूको चाहिँ अपनत्व फिल हुने गरेर त्यो बिल्डिङ प्रयोग हुन्छ भनेर हामीले सोचेका थियौँ, तर उहाँहरूले चाहिँ पर्सनल इन्ट्रेस्टको लागि त्यो बिल्डिङ युज गर्नुभएको छ। त्यसले गर्दाखेरि जस्तै यो राष्ट्रको प्रमुख पनि सधैँभरि राष्ट्रको प्रमुख त हुनुहुन्न नि, त्यो कारणले गर्दाखेरि 2-4 महिना होला उहाँको सरकारको आयु, त्यो पछि त किन भन्दाखेरि बद्री केसी जस्तो अराजक व्यक्तिलाई चाहिँ ब्याकअप गर्ने मान्छे त कोही पनि हुँदैन नि त। त्यसले गर्दाखेरि यो ढिलो चाँडो हजुर अर्को हुँदैन।
टेको दिने, भरथेक गर्ने, सहयोग गर्ने अरू हुँदैन।
त्यसले गर्दाखेरि यो चाहिँ लङ टर्म बेसिसमा जाँदैन। त्यसले गर्दाखेरि एज अ अहिले चाहिँ परराष्ट्र मन्त्रालयले म्यान्डेट दिएको, सर्वोच्चले म्यान्डेट दिएको, जुन चाहिँ सर्वोच्चको परम आदेश अनुसार चाहिँ एउटा चाहिँ भएको चाहिँ जुन चाहिँ कार्य समिति छ महेश श्रेष्ठको नेतृत्वमा, यसले नै कन्टिन्युएसन गर्छ इन फ्युचरमा भन्ने हामी विदेशमा रहेको नेपालीहरू ढुक्क छौँ।
अब यहाँ एउटा गुत्थी कुरो छ नि, काङ्ग्रेस, एमाले, माओवादी केन्द्रलाई राजनीतिक हिसाबले अलग पार्टी मान्छेले मान्दैनन्, किनभने उनीहरूको तौर तरिका, चरित्र, गतिविधि सँगै मिल्ने, खाने, हा गर्ने, यसो लडाइँ गरे जस्तो गर्ने, अनि फेरि हामी एकै छौँ भनेर भन्ने। अब भोलिकै सन्दर्भमा जस्तो 11-12 महिनापछि यही व्यवस्था, यही संविधान जीवितै रह्यो भने 11-12 महिनापछि यही अवस्थामा जाँदा नेपालको राजनीतिमा तलामाथि भएन भने है, यही अवस्थामा जाँदा त फेरि शेरबहादुर वा आर्जु, डाक्टर आर्जु राणा प्रधानमन्त्री हुने चर्चा छ हैन।
हजुर,
ओलीजीले त म काङ्ग्रेसलाई हस्तान्तरण गर्छु भनेका छन्, वा काङ्ग्रेससँग गडबड भयो भने प्रचण्डसँग होला, वा ओलीसँग गडबड भयो भने फेरि प्रचण्डसँग होला, देउवा र काङ्ग्रेसको अथवा देउवा र माओवादी केन्द्रको, यस्तै यस्तै यो तीन बीच नै त यसो खेलो हुने हो नि त। त त्यस्तो अवस्थामा नि फेरि त यिनीहरू त मिलिहाल्छन्। अनि गैर आवासीय नेपाली सङ्घ त अलिकति विदेशमा बस्ने नेपालीहरूको हकहितका लागेको विषय हो, अनि कसरी यसलाई चाहिँ सुल्झाउनुहुन्छ त तपाईँहरू?
यो यस्तो हो, तपाईँले एकदम राइट कुरा गर्नुभयो। किन भन्दाखेरि यो चाहिँ यो एउटा चाहिँ इन्डियन फिल्म हेरेको थिएँ मैले, त्यो अमरीश पुरीको डायलग मलाई याद आयो। तपाईँको यो आतङ्ककारी र यो चाहिँ नेताहरू हात मिलायो भनेर हा हा गरेर हाँस्छ कि तिनजना, ठ्याक्कै त्यो याद दिलाउनु भयो। किन भन्दाखेरि यिनीहरू एनी टाइम मिल्छ, त्यो सबैलाई थाहा छ। तर चाहिँ यति तपाईँको चाहिँ केपी ओली त्यति मूर्ख छैन, होइन? तपाईँको यो देशको चाहिँ प्रधानमन्त्री भयो 4 पटक, तर केपी ओली त्यति मूर्ख छैन कि जुन चाहिँ 84को चुनावमा आफैसँग कम्पिटेटिभ गर्ने पार्टीलाई चाहिँ उसले चाहिँ किन भन्दाखेरि 15 महिनापछि म ह्यान्डओभर गर्छु भनेको छ नि, तर ऊ नेभर एभर। यो चाहिँ तपाईँको चाहिँ समुद्रको पानी सगरमाथामा पुग्नु हो हेर्नुहोस्। किन भन्दा उहाँले चाहिँ 110% ह्यान्डओभर छोड्दैन।
छोड्दैनन्।
किन भन्दाखेरि आफैसँग लड्ने मान्छेलाई चाहिँ ह्यान्डओभर गऱ्यो भने 84मा त पार्टी क्लाप्स गर्दैन उसले। त्यसले गर्दाखेरि उहाँले चाहिँ आफ्नो कार्यकाल गर्नुहुन्छ। जस्तै अहिले चाहिँ देख्नुभयो नि त, अहिले चाहिँ किन अध्यागमनबाट चाहिँ के भन्छ अध्यागमनको हाकिमै एरेस्ट भइसक्यो।
भिजिट भिसा प्रकरण।
हजुर, अब भिजिट भिसा प्रकरणमा अब यो किन भन्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि यस्ता खालको चाहिँ इस्युहरू निकाल्नुहुन्छ। इस्युहरू निकालेर आफ्नो चाहिँ के भन्छ कार्यकाल चाहिँ एक्सटेन्ड गर्ने, एट the एन्डमा चाहिँ काङ्ग्रेसलाई नै किन भन्दाखेरि यो चाहिँ एकदमै किन भन्दाखेरि दुष्ट पार्टी हो भनेर उसलाई चाहिँ किन भन्दाखेरि लो प्रोफाइलमा लाने, किन भन्दा आफू त 84मा अगाडि बढ्नु छ नि। त्यो कारणले गर्दाखेरि यसरी चाहिँ किन भन्दाखेरि आफैसँग चाहिँ इन फ्युचरमा कम्पिटेटिभ गर्ने पार्टीलाई चाहिँ कसैले पनि ह्यान्डओभर गर्न कि मै भए पनि गर्दैन त्यो चाहिँ। त्यो कारणले गर्दाखेरि केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसलाई चाहिँ सहज तरिकाले चाहिँ के भन्छ सरकार ह्यान्डओभर गर्छु भन्ने चाहिँ एकदमै नेपाली काङ्ग्रेसलाई भरममा राख्नु र मूर्खता पनि हो यो।
अब यहाँ अर्को पक्ष छ, गैर आवासीय नेपाली सङ्घको जो हेडक्वार्टर छ ललिता निवास, त्यो क्षेत्रभित्र पर्छ, त्यो जमिनभित्र। अब त्यो ललिता निवासको जमिन चाहिँ यत्रो करप्सनको कुरा आयो, सेटिङको कुरा आयो, सारा छानबिन भयो, यो सबै मिलेर किन्ने बेच्ने बिचौलिया खान्ते पिन्ते सारा छ। अब त्यो के हुन्छ त त्यो भवनको हकमा चाहिँ के? अब त्यो गैर आवासीय नेपाली सङ्घको कि त्यो सरकारको कि के भयो त? त्यो
त्यो भवन चाहिँ पक्का पक्की अब एनआरएनले किन्दाखेरि चाहिँ जुन चाहिँ तरिकाले ललिता निवास र नेपाल सरकारसँगै कोलाबोरेट गरेर किनेको बिल्डिङ हो त्यो। त्यसमा चाहिँ किन भन्दा 70 लाख जति ट्याक्स पनि फ्री गरिदिएको छ। अनि जुन चाहिँ मिनबहादुर गुरुङबाट किनेको हो त्यो जग्गा, किन भन्दाखेरि 13 अरबमा करोडमा किनेको जग्गा हो त्यो। अनि झन्डै 27 करोड चाहिँ त्यो बनाउन
मिनबहादुरको त गइसक्यो नि त, मिनबहादुर गुरुङले किनेको हकमा त सरकारको नाममा गइसक्यो त, उनले त बेइमानी गरेको भनेर उनलाई दण्ड जरिवाना सारा भइसक्यो।
सरकारको नाममा गइसक्यो, तर चाहिँ दण्ड पनि भइसक्यो।
अब त्यस बापत फेरि अहिले उनले दोस्रो पनि 14 आना एमालेलाई पार्टी कार्यालय बनाउन जग्गा पनि दान गरे, हेडक्वार्टर पार्टीको एमालेको केन्द्रीय कार्यालय बनाइदिन्छु भनेर नि घोषणा गरेका छन्।
त्यो त होइन, त्यो त
प्रधानमन्त्रीसँग फेरि अर्को ठाउँको सेटिङ छ यस्तो, मिनबहादुर गुरुङ र खड्गप्रसाद ओली, विगतमा पुष्पकमल दाहाल अहिले खड्गप्रसाद ओली बिचको र्याङका ठ्याङ भन्छ नि, यसरी मिल्ने छ त।
हजुर हजुर
यस्तो अवस्था छ के कसरी
होइन, त्यो त यस्तो हो तपाईँको चाहिँ किन भन्दाखेरि सरकार प्रमुखले मैले आफै बनाउँछु होइन, म पनि अब किन भन्दाखेरि कतिचोटि पो प्रधानमन्त्री हुन्छु र होइन भन्ने कारणले चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि उहाँको नेपाल केपी शर्मा ओलीकै पैसा हो त्यो होइन, त्यो मिनबहादुरको होइन। मिनबहादुर एउटा देखाउने दाँत हो हेर्नुहोस्। किन भन्दाखेरि कसै पनि कुनै पनि बिजनेसम्यानले चाहिँ तपाईँको चाहिँ किन भन्दाखेरि कसैलाई चाहिँ किन भन्दाखेरि बेनिफिट हुने खालको काम गर्दैन, यत्रो दान गर्दैन।
यत्रो यत्रो दान गर्न सक्छ?
किनभने नेपालमा त कति छ गरिबहरू त दिनदिनै अब किन भन्दाखेरि 5,000 10,000 युवाहरू विदेश गइरहेको छ, तपाईँको गाउँ गाउँमा पारासिटामोल पुगेको छैन। त्यो कारणले गर्दाखेरि त्यस्तो दान गर्ने ठाउँ हुँदा हुँदै एउटा चाहिँ किन सरकारमा रहेको पार्टीलाई चाहिँ कालो श्वेत बनाउने मात्र त्यो ब्ल्याक त्यो त एउटा कसरत हो।
ल कालो धनलाई श्वेत बनाउने, ब्ल्याक मनीलाई व्हाइट बनाउने कसरत हो भन्ने एउटा अर्थमा।
तपाईँको चाहिँ मिनबहादुर धनी छ, उसले चाहिँ बनाइदिएर डोनेसन गरेको देखायो भने एमालेको चाहिँ जुन चाहिँ अहिले भ्रष्टाचार गरेको पैसा छ त्योबाट भवन बनायो भने त सबैले देख्छ। त्यो कारणले गर्दाखेरि एउटा बिजनेसम्यानलाई त्यहाँ चाहिँ देखाउने दाँत गराइदियो भने त ब्ल्याक मनी व्हाइट हुने हो। त्यो कारणले गर्दाखेरि हो यो चाहिँ।
अब त्यो बिल्डिङको हकमा चाहिँ के होला त? अब
बिल्डिङको हकमा चाहिँ अब चलाउन दिएसम्म चाहिँ प्रवासमा रहेको नेपालीहरूले चलाउँछन् त्यो बिल्डिङ, नभएको हकमा चाहिँ नेपाल सरकारकै हुन्छ त्यो।
यो गैर आवासीय नेपाली सङ्घ नि तपाईँले विषयमै प्रारम्भमै भन्नुभयो, जुन प्रयोजनका लागि स्थापित भएको थियो यहाँ अब अहिले त एकदम पोलिटिसाइज भएछ।
हजुर हजुर,
अनि यस्तो संस्थाले त्यो गैर आवासीय नेपाली सङ्घको हकहितमा के काम गरे होला, कति मानिस सङ्गठित होलान् संसारमा, यो गैर आवासीय नेपाली कति लाख छन् र कति चाहिँ यो गैर आवासीय नेपाली सङ्घसँग आबद्ध सङ्गठित छन्?
यो चाहिँ यस्तो छ, नेपालमा चाहिँ किन भन्दाखेरि रोजगार नभएर गएको व्यक्तित्वहरू झन्डै 70 टु 80 लाख छन् विदेशमा र 80 लाख छन्।
70 देखि 80 लाख,
यसमा चाहिँ एउटा चाहिँ इन्टेलेक्चुअल टिमको चाहिँ हाम्रो चाहिँ एउटा टिम खडा भएको थियो। त्यसले चाहिँ हामीले चाहिँ झन्डै 14 महिना लगाएर सर्वे गरियो। त्यो सर्वे गर्दाखेरि 12.5 लाख चाहिँ जेन्युन एनआरएनहरू चाहिँ विदेशमा बस्दो रहेछन्, 12.5 लाख।
12.5 लाख।
त्यसले गर्दाखेरि अब विदेशमा रहेको
12.5 लाख चाहिँ त्यो विदेशमै बसिरहन्छन्, बस्छन्।
विदेशै बसेको तपाईँको चाहिँ किन भन्दाखेरि बाई बर्थ पाएको अङ्गीकृत नागरिकता लिएकोहरू, हजुर हजुर तपाईँको चाहिँ
हो, बडा राम्रो सूचना तपाईँले प्रवाह गर्नुभयो। यो सूचना धेरै यहाँ जानकारीमा छैन नेपाल।
हजुर उहाँहरूले चाहिँ किन भन्दाखेरि अब उहाँको चाहिँ 2 पुस्ता अलमोस्ट 3 पुस्ताहरू भइसकेको टोलीहरू हुनुहुन्छ नि, जुन चाहिँ उहाँको चाहिँ बाई बर्थहरू पाउनुभएको सिटिजन र अङ्गीकृत पाएको र त्यहाँको वंशज चाहिँ अहिलेसम्म भएको छैन। किन भन्दाखेरि विदेशमा ब्रिटिस आर्मीमा झन्डै 210 वर्ष अगाडिदेखि चाहिँ एउटा नेपाल र ब्रिटेनको रिलेसन थियो, जसमा चाहिँ 1964बाट मात्र चाहिँ त्यहाँ चाहिँ फ्यामिलीवाला अथवा चाहिँ ब्रिटिस आर्मीहरूले वाइफ लाने चलन भएको हो। तर त्यहाँ पनि हिस्ट्रिकल अनजस्ट भएर तपाईँको चाहिँ 2-3 वर्ष चाहिँ त्यो फ्यामिलीहरू त्यहाँ बसेर नेपाल फर्कियो। उनीहरूले चाहिँ त्यहीँ बच्चा बसेर बच्चा बनाएर त्यहीँ चाहिँ फ्यामिली बिल्डअप गर्न पाएन। त्यसले गर्दाखेरि जुन चाहिँ हामी वंशजको नेपालीहरू देश समृद्धि नभएर विदेश गएका छौँ र स्पेसली 210 वर्ष इतिहास बोकेको गोर्खाहरू छौँ, हामीहरूलाई चाहिँ अहिले अनागरिक बनाउँछ यो सरकारले। त्यसले गर्दाखेरि तपाईँको के छ भन्दाखेरि यसमा अहिले चाहिँ परिचय पत्र अनिवार्य गर्न लागेको छ। यो परिचय पत्र अनिवार्य गरौँ भनेको चाहिँ यो देशको लागि चाहिँ ठुलो दुर्भाग्य हो यो।
के हो यो? हो, किन त्यसो भन्नु, अलिक प्रश्न पारेर बताइदिनुहोस् त।
हो हजुर, यसमा चाहिँ के छ भन्दाखेरि
जो गैर आवासीय नेपाली सङ्घ मार्फत दुईवटा कुरा आएको छ है।
हजुर हजुर
गैर आवासीय नेपाली सङ्घलाई दिने जो परिचय पत्र छ त्यस अन्तर्गत सबै लगानी पनि गर्न मिल्छ। अब यो चाहिँ एक हिसाबले नागरिकता जस्तै हो, यहाँ खरिद बिक्री सबै पनि गर्न मिल्छ भन्ने एउटा विषय। दोस्रो, अहिले पछिल्लो समयमा आयो नेपालबाट विदेशमा पैसा लैजान मिल्ने खालको ढङ्गले पनि अब यस्तो ऐन पनि जारी हुँदैछ भन्ने सुनिन्छ। अब यो विषय के हो, यो बताइदिनुहोस् त।
यो चाहिँ विषय के हो भन्दाखेरि तपाईँको जुन चाहिँ एनआरएन नागरिकता भनेर चाहिँ यो कस्तो गर्यो भन्दाखेरि तपाईँको जुन चाहिँ 1965 टु 1975 भित्रमा जुन चाहिँ इन्दिरा गान्धीको पालामा एउटा संवैधानिक तरिकाले चाहिँ नेपाललाई मैले इन्डियाको स्टेटमा गाभ्छु भन्ने उहाँको चाहिँ अडान थियो, जुन चाहिँ 1975मा चाहिँ लेन्दोप दोर्जेको पालामा सिक्किमलाई गाभियो, त्यही तरिकाको थियो। त्यही मोरालिटीमा यो अगाडि बढ्दै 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 आयो र 2063 सालमा यिनीहरूले 12 बुँदे सम्झौता गरे। 12 बुँदे सम्झौता माओवादीले चाहिँ दिल्लीमा बसेर गर्दाखेरि के भयो भन्दाखेरि यिनीहरूले चाहिँ यो नागरिकतालाई चाहिँ प्रायोरिटी दियो। नागरिकतालाई प्रायोरिटी दिएपछि तपाईँको चाहिँ कन्टिन्युएसन तपाईँको 2068 सालमा पनि यिनीहरूले ट्राई गरे यो नागरिकताको विषयलाई चाहिँ बाबुराम, डाक्टर बाबुराम प्रधानमन्त्री हुँदाखेरि यसलाई चाहिँ किन भन्दाखेरि पास गर्न खोजे, तर चाहिँ त्यतिखेर पनि सर्वोच्चमा पठाइदिएर त्यो चाहिँ नागरिकता ऐन नै खारेज गरिदियो। अनि 2072मा उनीहरूले के गरे भन्दाखेरि 2072को संविधानको धारा 63को दफा 10 तपाईँको जुन चाहिँ 2047 सालको संविधानलाई पनि तिनीहरूले टेकेन र 2073 तपाईँको चाहिँ 63मा संविधानै बनेको थिएन, त्यो बाउ बिनाको संविधानको ऐन बनायो यिनीहरूले, बुझ्नुभयो नि। 63को धारा 10को दफा 10को उपदफा 1 भन्ने एउटा बनायो, जुन चाहिँ नेपालीहरूले चाहिँ स्वइच्छाले विदेशको नागरिकता लिएको छ, नेपालको नागरिकता कायम रहने छैन भन्यो। त्यो भनेपछि तपाईँको चाहिँ के गर्यो भन्दा 2081 सालको तपाईँको चाहिँ अथवा 2023 सालको अक्टोबर 20 तारिक प्रचण्डले के गर्नुभयो भन्दाखेरि तपाईँको त्यो नागरिकता ऐन चाहिँ पास गर्नुभयो र बिहान पास गरेर के गर्नुभयो, दिउँसो चाहिँ इन्डिया पुग्नुभयो र मोदीलाई चाहिँ त्यो चाहिँ निवेदन गर्नुभयो कि उहाँले चाहिँ मैले नेपालको चाहिँ नागरिकता ऐन जुन चाहिँ विद्यादेवी भण्डारी प्रेसिडेन्ट हुँदाखेरि उहाँले पास गर्नु भएन, अहिले चाहिँ रामचन्द्र पौडेल हुनुभएको छ, उहाँ समक्ष मैले चाहिँ पास गराएर लिएर आएँ भनेर उहाँले रिपोर्ट गर्नुभयो र 2023 सालको अक्टोबर 30बाट त्यो कागजको खोस्टा चाहिँ बाँड्न सुरु गर्नुभयो। जुन त्यो कागजको खोस्टाले के गर्छ भन्दाखेरि तपाईँको नेपालको चाहिँ एउटा चाहिँ परिचय पत्रको काम पनि गर्दैन, नेपाल विदेशबाट आउने त्यो एनआरएन नागरिकता छ नि, जुन नागरिकताले चाहिँ भिसा हान्नुपर्छ, त्यस्तो खालको चाहिँ कागजको खोस्टा वितरण गर्न सुरु भयो। अनि त्यो सक्सेस भएन, नेपालीहरू अवेर भयो। त्यो किन भन्दाखेरि त्यसले चाहिँ नेपालमा चाहिँ जग्गा जमिनको काम गर्न नि पाएन, इन्भेस्ट गर्न नि पाएन र नेपाल आउँदा भिसा हान्न पर्ने नागरिकता हामीलाई चाहिँदैन भनेर नेपाल त्यो नागरिकता चाहिँ विदेशमा रहेको 80 लाख नेपाली मध्ये झन्डै 1000ले पनि लिएन। नलिएपछि तपाईँको चाहिँ लिएको छैन, अहिलेसम्म लिएको छैन, त्यो औचित्य छैन, औचित्य छैन।
1000ले पनि लिएन, त्यो कागज लिएन, किन त्यसको औचित्य भएन?
त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँको नेपालमा होइन 210 वर्ष इतिहास बोकेको गोर्खासहरूदेखि लिएर विदेशमा रोजगार नभएर गएको नेपालीहरूले जग्गा जमिनहरू धेरै जोडेको छ। त्यसले गर्दाखेरि उनीहरूले बाध्यवश विदेशको नागरिकता लिनु परेको छ।
र उनीहरूको जग्गाको यहाँको तिरो तिर्नको लागि पनि अहिले चाहिँ परिचय पत्र अनिवार्य गर्यो। र स्पेसली अहिले चाहिँ गएको हप्तादेखि डिजिटल गर्ने भनेको छ। 1 करोड 9 लाखले चाहिँ अप्लाई गरेको थियो त्यो पहिला चाहिँ, अहिले चाहिँ किन भन्दाखेरि तपाईँको डिजिटलमा कन्फर्म गर्यो। र यो गर्नुको मेन कारण के भन्दाखेरि तपाईँको चाहिँ त्यो परिचय पत्र लिनको लागि, चाहिँ नागरिकता अनिवार्य छ। नागरिकता अनिवार्य भइदिएपछि के भइदियो भन्दाखेरि विदेशमा रहेको नेपालीहरूको नागरिकता छैन, त्यहाँको सिटिजन लिँदाखेरि नागरिकता त्याग्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब यसमा चाहिँ के भयो भन्दाखेरि यो 22वटा जिल्ला ओपन छ इन्डियाको। यो ओपन भएको ठाउँमा चाहिँ तपाईँको चाहिँ भोटिङको लागि चाहिँ सबै बिहारीहरू ट्रकका ट्रक चाहिँ नेपालमा भित्रिँदो रहेछ। हेर्नुहोस्, तिनीहरूलाई भोटिङ राइट्स पाउनको लागि सबैले के गर्दो रहेछ, तपाईँको चाहिँ नागरिकता इस्यु गर्दो रहेछ। अनि तिनीहरू र अङ्गीकृत नागरिकता र वंशजको नागरिकहरू छ जो सबैलाई चाहिँ एउटै स्ट्यान्डर्डको बनाउने। र एउटै स्ट्यान्डर्डको बनाएपछि के हुन्छ भन्दाखेरि सबैको परिचय पत्र भयो। परिचय पत्र भएपछि त के भयो भन्दाखेरि अङ्गीकृत नागरिकता लिएकोहरूले त जम्मा यो देशमा 5वटा पद बाहेक सबैमा आउन पाउँथ्यो होइन। जस्तै कैलाश शेर्पाले किन वंशजको नागरिकता चाहन्छ भन्दाखेरि उनीहरू इन फ्युचरमा राष्ट्रपति बन्न माग्छ, सभामुख बन्न माग्छ, प्रधान न्यायाधीश बन्न माग्छ, प्रधानमन्त्री बन्न माग्छ, नवनागरिकहरू होइन।
नवनागरिकहरूले
त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ यो सिस्टम छ नि, जुन चाहिँ यो परिचय पत्रको सिस्टम भएपछि त तपाईँको नागरिकता क्ल्याप्स भयो होइन। जुन चाहिँ यो देश एउटा नेपाल यस्तो देश हो जुन चाहिँ देशमा जिउनको लागि चारवटा नागरिकता त चाहिँदैन नि त। यहाँ त परिचय पत्र, नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स त चाहिँदैन नि त। तर यिनीहरूले के गर्न लाग्यो भन्दाखेरि परिचय पत्र लिएपछि विदेशमा रहेको नेपालीहरूलाई विदेशै प्लान गराउने,
निर्वाचन सम्बन्धी मतदाता नामावली परिचय पत्र पनि छ, अर्को इन्क्लुड गरेको छ।
हजुर, त्यसले गर्दाखेरि 5वटा भयो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब अहिले चाहिँ सिचुएसन के आयो भन्दाखेरि आफूले फालेको जालमा अहिलेको नेताहरू आफै पर्दैछ हेर्नुहोस्। उहाँहरूले विदेशमा रहेको 70-80 लाख नेपालीहरूलाई चाहिँ नागरिकता नदिनको कारण चाहिँ मेन चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ उनीहरूलाई चाहिँ हाम्रो वैकल्पिक पार्टीहरू खोलेर यिनीहरूले चाहिँ हामीलाई डोमिनेट गर्छ कि भन्ने थियो। अनि उहाँहरूले चाहिँ जुन चाहिँ अहिलेको चाहिँ 35 वर्षसम्म चाहिँ जुन चाहिँ तरिकाले देश लुट्नु भएको छ, हामीहरूलाई चाहिँ उनीहरू आएर कतै जेल हाल्छ कि भन्ने डर थियो
त्यो विदेशमा बस्ने नेपालीहरूले नयाँ पार्टी खोल्लान् अनि हामीलाई अल्पमतमा पार्न सक्छन्, स्वाहा बनाउन सक्छन् भनेर त्यो रोक्ने प्रयत्न हो।
नेपालीहरूले। हजुर, स्वाहा बन्न सक्छन्, रोक्ने प्रयत्न हो खास चाहिँ। तर यहाँ चाहिँ अहिले के भइदियो भन्दाखेरि त्यसको अपोजिट ठ्याक्कै तपाईँको चाहिँ अब सिक्किम जस्तो, फिजी जस्तो हुन लाग्यो यहाँ त हेर्नुहोस्।
भनेपछि के गैर नेपालीहरूको बहुमत हुने अवस्था, नेपाली अल्पमतमा पर्ने अवस्थातर्फ उन्मुख हुन थाल्यो।
एब्सोल्युटली तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ यो इन्डियाको चाहिँ होइन जुन चाहिँ 22वटा जिल्ला छ, यो ओपन बोर्डर भएको ठाउँमा जानुहोस्, तपाईँको चाहिँ तपाईँले अहिले न्युज टेलिभिजनतिर पनि हेर्नुभएको छ।
यो पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि रामचन्द्र पौडेलले नागरिकता सम्बन्धी जुन विधेयकलाई प्रमाणीकरण गरेर तपाईँले अघि भने चाहिँ अनि दिल्ली उडे नि पुष्पकमल दाहाल, त्यसपछि प्राप्त भएको र विगतमा पटक पटक प्राप्त भएको नागरिकता हेर्दा त्यो गैर नेपालीले नागरिकता पाइसके, नेपाली चाहिँ विदेशमा 70-80 लाख छन् अनि तिनले चाहिँ नपाउने, यसले गर्दाखेरि नेपाली क्रमशः अल्पमतमा पर्छन् र हामी चाहिँ सिद्धिन्छौँ, फिजीकरण हुने खतरा छ भन्ने तपाईँको आशय।
हजुर, एकदमै यो चाहिँ अहिले हुन लागेको पनि त्यही हो। किन भन्दाखेरि तपाईँको अब तपाईँको यो कस्तो थियो भन्दाखेरि यो नागरिकता ऐन चाहिँ तपाईँको चाहिँ 2007 सालदेखि हो होइन। अनि त्यसपछि 2009 सालमा मातृका प्रसाद कोइराला हुनुभयो प्रधानमन्त्री, त्यहाँदेखि सुरु भएको 2017देखि के भन्छ 27 सालसम्म, किन भन्दाखेरि राजा महेन्द्रले रोकिदिनु भयो नि त त्यसलाई त। अनि 2036 सालमा के भन्छ जनमत सङ्ग्रह भयो।
जनमतसँग
त्यसपछि चाहिँ 2046 सालमा चाहिँ के भयो भने तपाईँको चाहिँ अब बहुदलीय व्यवस्था आयो होइन।
राजनीतिक परिवर्तन भयो, पञ्चायत भयो,
2054 सालमा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा त्यही भयो। अनि 2057 सालमा पनि यिनीहरूले त एप्रोच त गरेको हो नि राजा वीरेन्द्रको पालामा यो नागरिकता ऐन चाहिँ पास गर्नको लागि। तर उहाँ राजा वीरेन्द्रले पनि के भन्छ तपाईँको चाहिँ सर्वोच्चमा पठाइदिनु भयो, रोकियो।
पठाइदिएर रोकियो।
58 सालमा चाहिँ उहाँको चाहिँ अब मासाकेयर भयो। त्यसपछि 2063 सालमा जुन चाहिँ माओवादी चाहिँ सरकारमा आउने बेलामा के गरिदियो भन्दाखेरि 2047 सालभन्दा अगाडि जन्मेको जति पनि बिहारी र इन्डियनहरू जति पनि नेपालमा छ झन्डै 40 लाख, तिनीहरूलाई चाहिँ एकैचोटि नागरिकता दियो। त्यसले गर्दाखेरि त्यतिखेरको 40 लाख अहिले चाहिँ वृद्धि भएर चाहिँ धेरै भइसक्यो, बाई बर्थ धेरैले पाइसक्यो। इन्डियाको चाहिँ बोर्डरमा चाहिँ तपाईँको चाहिँ 10 किलोमिटरमा सबै फ्री छ। जति पनि प्रेग्नेन्ट भएको बिहारीहरू चाहिँ नेपालमा आएर बर्थ गर्छ, बर्थ दिएपछि 18 वर्ष पुगेपछि उनीहरूले चाहिँ बाई बर्थ चाहिँ तपाईँको चाहिँ यहाँको नागरिकता पाउँछ।
त्यो ऐन अनुसार, यो पछिल्लो ऐन अनुसार
त्यसले त्यो ऐनअनुसार। अनि त्यसपछि अर्को त अझ के छ भन्दाखेरि यहाँ त तपाईँको यो पशुपतितिर बेगरहरू छ, जताततै यहाँ चाहिँ इन्डियनहरू बेगरहरू छ, बिहारीहरू छ, तिनीहरूलाई चाहिँ दुईजना विटनेस बस्यो भने तपाईँको नागरिकता पाउने प्रावधान ल्याइदियो। त्यसले गर्दाखेरि हामी जस्तो चाहिँ जेन्युन नेपालीहरू छौँ, हामी जस्तो जेन्युन नेपालीहरू त किन भन्दाखेरि रोजगार नभएर विदेश गएको, हामीलाई चाहिँ विदेशी प्लान गराइदिन्छ। त्यसले गर्दाखेरि भोलि बिहान जनमत सङ्ग्रह हुने बित्तिकै त किन भन्दाखेरि यो त किन भन्दाखेरि अङ्गीकृत नागरिकहरूले त इन्डियाको फरमा भोट हाल्छ। त्यसले गर्दाखेरि यो देश चाहिँ अल्पमतमा पर्न सुरु गरिसक्यो। अहिलेको आन्दोलन हेर्नुहोस् तपाईँले, अहिलेको आन्दोलनमा यङस्टरहरू कोही पनि छैन, 5 to 10% पनि छैन, सबै सुगर प्रेसर लागेको बुढाबुढीहरू छ। अनि त्यसपछि तपाईँको चाहिँ आन्दोलन भनेको त के भन्छ, जब डे वानदेखि सुरु भएपछि आफ्नो माग पुरा नभएसम्म चाहिँ थेग्ने हो नि त। त्यसले गर्दाखेरि त्योसम्म टिक्ने खालको चाहिँ युवाहरू यो देशमा छैन। त्यसले गर्दाखेरि हाम्रो देश चाहिँ अहिले चाहिँ कुन डाइरेक्सनमा गएको छ भन्दाखेरि यो गएको यो 35 वर्ष छ नि, यो 35 वर्षमा यति तहस नहस भयो कि यो देश, त्यसले गर्दाखेरि अबको यसको वैकल्पिक बाटो खोज्नुपर्ने छ हामीले।
तपाईँ चाहिँ नेपाली नागरिकता परित्याग नगरेको एउटा यस्तो गैर आवासीय नेपाली रे कि। अब सवाल के रह्यो भने तपाईँहरू जस्तो मानिस चाहिँ के सोच्नुहुन्छ त? हेर्नुहोस्, नेतृत्व यस्तो छ, यो अवस्था छ, तपाईँले सविस्तार बताइदिनु, नेपालको अवस्था, नेपालका नेताहरूको अवस्था यावत बताउनु भयो। तपाईँहरू कसरी सोचिरहनु भएको छ? त्यो विकल्प भने के त? जस्तै संविधान त छ, 72 सालमा जारी भएको संविधान परिवर्तन भएको 18 वर्ष भयो, धेरैवटा परिवर्तन, पञ्चायत गयो, बहुदल आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, गणतन्त्र आएको पनि 18 वर्ष भयो, जनताले भोट हाल्छन्। यी यावत यावत देशको आर्थिक अवस्था ग्रे लिस्टमा पऱ्यो, यावत तपाईँले जे जति बताउनु भयो नि, करप्सनको यो तह छ, प्रधानमन्त्री यति गैर जिम्मेवार अभिव्यक्ति दिन्छन्, अपोजिसन यो यस्तो छ, फेरि अपोजिसन त्योभन्दा अझ गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको देखिन्छ। त्यो यस्तो स्थितिमा विकल्प के त? समग्रमा के हुनुपर्छ, कसरी जाला, तपाईँहरू कसरी सोच्नुहुन्छ? गैर आवासीय नेपालीहरू जो नेपालको बारेमा चिन्ता गरिरहनु भएको छ, नेपाली जनका बारेमा जुन चिन्ता तपाईँहरूको छ, कसरी सोच्नु भएको छ? सुनौ त।
मेरो इन्भ्यूमा किन भन्दाखेरि मेरो भ्यूमा कस्तो छ भन्दाखेरि तपाईँको मैले चाहिँ यो नेपालमा चाहिँ अहिले चाहिँ झन्डै 2 महिना बसेँ म, यसमा चाहिँ मैले यो डिप स्टेटहरू कसरी चल्छ, ब्युरोक्राट्सहरू कसरी चल्छ र यहाँको पोलिटिक्स पार्टीहरू कसरी चल्छ भन्ने बारेमा अलिकति रिसर्च गर्दाखेरि यो चाहिँ संसारको वान अफ the worst तरिकाले चलेको रहेछ यो ड्युरिङ the 35 वर्षभित्रमा भन्ने देखियो यो।
डिप स्टेट त्यति एक्टिभ छ,
हजुर, डिप स्टेटहरू त्यति एक्टिभ हुँदा हुँदै पनि उनीहरू चाहिँ किन भन्दाखेरि यहाँको चाहिँ 6 महिना तपाईँको त मैले यस्तो खालको यहाँ चाहिँ अराजक देखेँ कि तपाईँको एउटा गिरेको सहसचिवले तपाईँको 32 वर्ष पुगेको एआइजी, 32 वर्ष जागिर पुगेको एआइजी होइन, तपाईँको चाहिँ के भन्छ 35 वर्ष जागिर पुगेको चाहिँ तपाईँको आइजिपी, 30 वर्ष जागिर पुगेको डिआइजीलाई यस्तो खालको व्यवहार गर्दो रहेछ कि उनीहरूको अन्डरमा राख्दो रहेछ, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ ब्युरोक्राट्सहरूलाई पनि साह्रो छ होइन, स्पेसली चाहिँ आर्मी पुलिसहरूलाई, त्यो देखेँ एउटा। त्यसले गर्दाखेरि अहिले चाहिँ यो ड्युरिङ the यो 35 वर्षसम्म होइन जुन चाहिँ तरिकाले यो देश अगाडि बढ्यो र 2007 सालदेखि अहिलेसम्म चाहिँ 38वटा प्रधानमन्त्री भए, तर चाहिँ उनीहरूले चाहिँ के गर्यो भने त छर्लङ्ग देखिएको छ नि त। स्पेसली यो 35 वर्षको दौरानमा तपाईँको 52वटा कारखानाहरू बेचे। त्यसले गर्दाखेरि यसको विकल्प भनेको अब नेपालमा उनीहरूको हाबी छ, अहिले नेपाल सरकारमा जो छ उनीहरूको हाबी छ। त्यसले गर्दाखेरि नेपालमा हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ उनीहरूलाई अहिलेको स्थितिमा।
मतलब उनीहरूको पुरै कब्जामा छ सबै साधन स्रोत।
त्यसले गर्दाखेरि कब्जामा छ। त्यसले गर्दाखेरि मैले अहिलेको चाहिँ रिसर्चमा के देखेँ भन्दाखेरि यिनीहरूलाई अहिले जस्तै 2046 सालदेखि त तपाईँको चाहिँ 35 वर्षको ड्युरेसनमा त यिनीहरूले त किन भन्दाखेरि एउटा न एउटा चाहिँ बदमासी त गरेको छ नि त। त्यसमा त प्रायः जसो अहिलेको चाहिँ जीवित नेता भनेको त प्रचण्ड, शेरबहादुर अनि त्यसपछि केपी नै हो नि। त्यसले गर्दाखेरि यिनीहरूले ठुलो क्राइम गरेको छ, जुन क्राइम चाहिँ तपाईँको जुन चाहिँ यो युनिभर्सल जुरिडिक्सन अन्तर्गत उनीहरूको नेतृत्वमा तपाईँको चाहिँ ठुलो ठुलो क्राइमहरू भएको छ, जुन चाहिँ तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। 2013 सालमा, 2005 सालमा गोर्सुङ्गे भन्ने ठाउँमा माओवादीलाई लगेर कर्नेल कुमार लामाले आफ्नो चाहिँ युनिटमा लगेर कुट्नु भएको थियो नि। तर चाहिँ उहाँले कुट्दाखेरि चाहिँ बेलायतमा यही युनिभर्सल जुरिडिक्सन अन्तर्गत एउटा चाहिँ बेलायतको चाहिँ म्याजेस्ट्री कोर्टमा केस परेको थियो उहाँलाई। त्यसले गर्दाखेरि उहाँ बेलायत जाँदाखेरि 2013 सालमा एरेस्ट हुनुभयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन चाहिँ 2046 सालदेखि नेतृत्व गरेको सरकारमा जो जो हुनुहुन्छ यो तिनजना, उहाँको कार्यकालमा चाहिँ के के घटना घट्यो, जस्तै गएको 14 जेठमा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा अराजक खालको चाहिँ अभिव्यक्ति दिनुभयो नि होइन, तपाईँको चाहिँ उहाँको चाहिँ कार्यकर्ताहरूलाई चाहिँ एज एन अर्डर दिएर यसरी चाहिँ यो नगर भन्नुभयो। किन भन्दाखेरि त्यहाँ चाहिँ जनताको चाहिँ freedom of speech, freedom of assembly तपाईँको जम्मा हुन पाएन नि त, उनीहरूलाई रोकथाम छ। अनि उहाँले दिएको अभिव्यक्ति अनुसार त्यो आन्दोलनमा कोही तलमाथि भयो भने त्यसको जिम्मेवार चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ।
प्रधानमन्त्री
उहाँ चाहिँ अहिले भेरी लकी किन हुनु भन्दाखेरि यो आजदेखि 7 दिन भयो उहाँको आन्दोलन सुरु भएको, जुन चाहिँ यो अहिलेको चाहिँ व्यवस्था र संविधानको विरुद्ध, तर चाहिँ यहाँ ठुलो घटना घटेको छैन।
यो व्यवस्था यो संविधानको विरुद्ध,
घटना घटेको भोलिपल्ट चाहिँ हामीहरूले चाहिँ केपी शर्मा ओलीलाई जुन चाहिँ त्यो आन्दोलनमा चाहिँ जो जो इन्जुर हुन्छ, जो जोलाई चाहिँ टर्चर हुन्छ, जो जोलाई चाहिँ पुलिसले एरेस्ट गर्छ, त्यो व्यक्तिहरूलाई चाहिँ बेलायतमा लगेर युनिभर्सल जुरिडिक्सन अन्तर्गत तपाईँको चाहिँ बेलायतको चाहिँ म्याजेस्ट्री कोर्टमा होइन, नेपाल सरकारको प्रमुखले यो यो गर्यो, मलाई टर्चर दियो, मलाई चाहिँ एरेस्ट गर्यो, म यसरी इन्जुर भएर भनेर एकजना व्यक्तिले चाहिँ रिपोर्ट गर्यो भने पर 1998मा अफ्रिकाको चाहिँ राष्ट्रपति जुन चाहिँ बेलायत जाँदा समाइएको थियो, जो चाहिँ 2013 सालमा चाहिँ हाम्रो चाहिँ कुमार लामा समाएको थियो, त्यही तरिकाले राष्ट्र प्रमुखहरूलाई समाउँछ। त्यसले गर्दाखेरि सरकार प्रमुखलाई चाहिँ समाउँछ।
राष्ट्र प्रमुख वा सरकार प्रमुख जसलाई पनि समात्छ,
त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा विकल्प यो खोज्नुपर्छ कि अब उनीहरूलाई चाहिँ हामीले विदेश जानबाट रोक्नुपर्छ। तपाईँले देख्नुभयो 2000 यही वर्षको जनवरी 21 तारिक होइन, तपाईँको फाइनेन्स एक्सन टास्क फोर्सले ग्रे लिस्टमा पार्यो, फ्रान्समा बसेको बैठकले होइन, नेपाल चाहिँ ग्रे लिस्टमा पर्यो, ब्ल्याक लिस्टमा पर्यो भने यसले एक रुपियाँ नि ऋण पाउँदैन होइन। यो त किन भन्दा 19 खरबको बजेटमा चलेको देश हो, 4.5 खरब त तपाईँको वर्षको चाहिँ यिनीहरूले चाहिँ सामान ब्याज तिर्नुपर्छ यो देशले होइन। 12.5 खरब चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ सबै उहरूलाई चाहिँ के गर्नुपर्छ, तपाईँको तलब भत्ताहरू दिनुपर्छ, साधारण खर्चमा जानुपर्छ।
साधारण खर्चमा
तपाईँको 2 खरबले विकास गर्छ भन्छ, 2 खरबले के विकास गर्ने ल भन्नुहोस्? 27 खरब ऋण पुगेको सकेको छ। त्यसले गर्दाखेरि राजा महेन्द्रको पालामा, राजा वीरेन्द्रको पालामा त कुनै पनि ऋण थिएन नि त। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो देश बेगार्न चाहिँ 3वटा लेयर छ। त्यो 3वटा लेयर, एउटा छालाको लेयर चाहिँ भनेको चाहिँ गिरिजाप्रसाद सुशील कोइरालादेखि लिएर अनि तपाईँको चाहिँ अहिले प्रचण्ड जीवितवालामा चाहिँ प्रचण्ड सेपी र शेरबहादुर र के भन्छ प्रचण्ड केपी हुनुभयो। अनि सबभन्दा देश बिगार्ने चाहिँ त्यो पछिको लेयर छ। त्यो पछिको लेयरमा दोस्रो पुस्ताको लेयर छ नि, काङ्ग्रेस गर्नु तपाईँको 275 जना सांसद छ नि, 275 जना सांसदमा तपाईँको चाहिँ 21वटा मन्त्रालय छ।
दोस्रो पुस्ता यिनै काङ्ग्रेस कम्युनिस्टको भन्न खोज्यो।
त्यहाँ हेर्नुहोस्, 275 21वटा मन्त्रालय छ। 21वटा मन्त्रालयमा 254 जना चाहिँ यहाँ अहिले अभिव्यक्ति दिएछ कि तपाईँको हेर्नुहोस् नि, त्यो पोस्टरहरू आएछ नि, म झोले हुँ भन्ने कि, त्यसमा चाहिँ रङ सेन्टेन्स लेखेको छ त्यहाँ। त्यहाँ चाहिँ म दले हुँ लेख्न पर्ने, तिनीहरू त दले हो क्या खास चाहिँ है, म झोले हुँ लेखेँ क्या त्यहाँ।
दले हो लेख्नुपर्ने, झोले हो भन्न।
किन भन्दाखेरि मैले हेरेँ नि त अहिले डिप स्टेट कसरी चल्छ, ब्युरोक्राट कसरी चल्छ, घुसपेट कसरी हुन्छ भन्ने त मैले रिसर्च गर्दाखेरि अहिले पाएँ नि त। त्यो सबै चाहिँ त्यो टाउके छ नि, त्यो दलेहरूले चाहिँ लगेर बुझाउने ठाउँ त्यहाँ रहेछ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि मैले तपाईँलाई एउटा डेफिनेसन दिन्छु, प्रचण्डसँग चाहिँ जो लाग्यो नि वरिपरि, अहिलेसम्म जो वरिपरि छ नि 40% चाहिँ माओवादीबाट आएको व्यक्तित्वहरू, तिनीहरू चाहिँ अरबपति छ हेर्नुहोस् है। 60% चाहिँ जुन चाहिँ युज गरे नि माओवादीले, तिनीहरू चाहिँ रोडमा छ अहिले हेर्नुहोस्, हात खुट्टा छैन, आँखा छैन, तपाईँको चाहिँ द्वन्द्व पीडितहरू छ, तिनीहरू 60% छ हेर्नुहोस्। जो वरिपरि घुम्ने व्यक्तित्व छ सबै अरबपति छ। त्यसले गर्दाखेरि यो सेकेन्ड लेयरलाई हामीले मेस, यो मेस छ नि, यसलाई चाहिँ तपाईँको त मैले त अहिले त यो 275 जना सांसदहरू देख्ने बित्तिकै भ्रष्टाचारी लाग्छ हेर्नुहोस्, अनुहार हेर्ने बित्तिकै तपाईँको यसले कहाँ न कहाँ भ्रष्टाचार छ, कुरा गर्दाखेरि चाहिँ कता फसाउने कुरा गरेको छ जस्तो लाग्छ। किन भन्दाखेरि तपाईँको 21वटा मन्त्रालय बाहेक तपाईँको छैन, सबै छैन त्यहाँ चाहिँ, कोही कोही जेन्युन सांसदहरू पनि छ, तर यो समानुपातिक चाहिँ 110 जना आयो नि होइन, 165 जना चाहिँ तपाईँको चाहिँ के प्रत्यक्ष भयो, यो 110 जना छ नि यो समानुपातिक, यो सिस्टम पनि हटाउनुपर्छ होइन।
प्रत्यक्ष 110 समान भयो।
त्यो भयो भने मात्र चाहिँ यो राज्यलाई अगाडि बढाउन सकिन्छ। त्यसले गर्दाखेरि यो आन्दोलनहरू जति भएको छ, जति पनि तपाईँको चाहिँ अहिलेसम्म चाहिँ आन्दोलनबाट चाहिँ धेरै कुराहरू सल्भ हुन्छ नि, तर चाहिँ हाम्रो आन्दोलन गर्ने मान्छेहरू यङ जेनेरेसन नभएको कारणले देख्न सकेको छैन। त्यसले गर्दाखेरि मेरो विनम्र अनुरोध, यो देशलाई चाहिँ यो सेकेन्ड लेयर, यो भ्रष्टाचारी लेयर फाल्ने नै हो। र छँदैछ पहिलो त उनीहरू खान पाउँदैन, उनीहरूलाई चाहिँ किन भन्दाखेरि सुगर प्रेसर भइसक्यो त उनीहरूले चाहिँ तपाईँको चाहिँ जति कमाए नि खान पाउँदैन, त्यसले गर्दा भोगचलन गर्न पाउँदैन।
पहिलो छँदैछ, दोस्रो पुस्ता उनलाई सहयोग उनीहरू भोग चलन गर्न पाउँदैन।
तिनीहरूको सम्पत्तिलाई चाहिँ मैले चाहिँ के एनालाइज गरेको छु भन्दाखेरि तपाईँको 1986मा मार्कोस चाहिँ जुन चाहिँ फिलिपिन्सको राष्ट्रपति थियो नि, त्यसले चाहिँ $2 बिलियन चाहिँ गएर स्विस ब्याङ्कमा राखे कि, बुझ्नुभयो नि। अहिले चाहिँ हाम्रो नेताहरूले त्यहाँ चाहिँ 40 बिलियन युएस डलर राखेको छ, हेर्नुहोस्, युएस स्विस ब्याङ्कमा 40 बिलियन है, तपाईँको 80 नेपालकै धन, तपाईँको नेताकै हो, 100% नेताकै धन हो त्यो, वर्षेनी बढ्दै गएको छ।
कहाँ राखेको छ त्यो? 40 बिलियन नेताकै हो त्यो, नेताकै हो त्यो
40 बिलियन युएस डलर पुगेको छ, 80 खरब नेपाली हेर्नुहोस्। त्यसलाई मैले के सोचेको छु भन्दाखेरि तपाईँको इन फ्युचरमा होइन, म जस्तो 20 जना, बालेन जस्तो 20 जना, तपाईँको चाहिँ के भन्छ तपाईँको कुलमान घिसिङ जस्तो 20 जना, महावीर पुन जस्तो 20 जना भयो भने यो देशमा चाहिँ हामीले चाहिँ सत्ता पल्टाउन सकिन्छ। तर चाहिँ यसलाई चाहिँ एउटा विकल्प छ। त्यो विकल्प भनेको के हो भन्दाखेरि आर्मी र पुलिसले साथ दिनुपर्छ। जुनै पनि देशमा एउटा चाहिँ सत्ता पल्टाउनको लागि आर्मी र पुलिसले परिवर्तनको लागि आर्मी र पुलिसले साथ दिनुपर्छ।
परिवर्तनका लागि।
आर्मी र पुलिसले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि उहाँहरूलाई चाहिँ जुन चाहिँ एउटा घन्टी झुनाइदिएछ कि त तपाईँको हेर्नुहोस् है, अब चाहिँ तपाईँको डिआइजी भयो एआइजी हुने हुन्छ कि भनेर चाहिँ तपाईँ सहसचिवको खुट्टा मोल्नु पऱ्यो हेर्नुहोस्, एआइजी भयो चाहिँ आइजिपी हुन्छु भनेर भन्नु पऱ्यो। यो प्रस्ताव हटाउनु पऱ्यो हेर्नुहोस्। किन भन्दाखेरि उनीहरूले आफ्नो पावरमा हुँदाखेरि यस्तो खालको के भन्छ इन्फ्लुएन्स गर्नु पऱ्यो कि जनतालाई यसले गर्छ है भन्ने खालको। त्यसले गर्दाखेरि आर्मी र पुलिसले साथ दियो भने त यो छिटै परिवर्तन हुन्छ। त्यो पनि विकल्पमा हुन सकेन भने तपाईँको के छ भन्दाखेरि तपाईँको झन्डै तपाईँको के छ भन्दाखेरि 60,000 जति तपाईँको पुलिसहरू रिटायर भएको छ, त्योहरूले त साथ दिन सक्छ नि।
सकेन भने
80,000 जति आर्मी रिटायर भएको छ, त्योहरूले त साथ दिन सक्छ नि। त्यसमा चाहिँ तपाईँको दलितलाई समेट्न सकिन्छ हामीले। तपाईँको यो जति पनि छ नि यो सेकेन्ड लेयरको सांसदहरू र तपाईँको चाहिँ यो 21वटा मन्त्रालयको सम्हालेको बाहेक यिनीहरूको चाहिँ तपाईँको चाहिँ यो के भन्छ जति पनि चाहिँ यो सपोर्टर बाहेक अरूलाई चाहिँ हामीले समेटेर लान सक्यौँ भने तराईको मधेसीहरूले दुःख पाएको छ, तिनीहरूलाई विदेशमा भएको नेपालीहरू एकजुट भइयो भने हामीले चाहिँ यो चाहिँ किन भन्दाखेरि यसलाई परिवर्तन गर्न सकिन्छ। तर चाहिँ यसमा चाहिँ मैले तपाईँलाई भनिसकेँ, तपाईँको चाहिँ बालेन जस्तो 20 जना चाहिन्छ, कुलमान घिसिङ जस्तो 20 जना चाहिन्छ, तपाईँको सन्दुक रोही जस्तो 20 जना चाहिन्छ, होइन मै जस्तो 20 जना चाहिन्छ यहाँ अब।
कथम परिवर्तन भएन। तपाईँले भनेको कुरा, ल तपाईँले आमूल परिवर्तनको कुरा गर्नुभयो, यसरी समृद्ध बनाउन सकिन्छ, यस्तो ढङ्गले देशलाई उँभो लगाउन सकिन्छ, यो यावत त भन्नुभयो।
हजुर
कथम तपाईँले भने जस्तो परिवर्तन भएन, तदर्थमै चल्ने भन्छ नि जस्तो हो तपाईँले हेरिरहनु भएको छ। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएका छन्। हिजोका दिनमा काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडे, अरू लगायत अरू सबै, त्यसमा मधेस केन्द्रित हौँ भन्ने पनि यिनकै सहयोगी छन्। काङ्ग्रेस, एमाले, माओवादी अनि त्यो मधेस केन्द्रित जस्ता देखिनेहरू सबै एकअर्काका परिपूरक भएर हामी एकै हौँ भनेर मुभ भएका छन्। अनि त्यस्तो अवस्थामा जसरी राज्यको कब्जा छ नि, गरिब देशमा त पैसा जो गुन्डा यस्तो परिचालन हुन्छ के, पैसा फालिदियो तमासा, पैसा फालो तमासा दिएको भन्छ के, यसो स्वार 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 फालेपछि बिचरा गरिब दिन दुखी सब दौडिन्छन्, नाराबाजी गर्छन्, ए यहाँ उहाँ हाम्रो नेता जिन्दाबाद, म झोले हुँ भने तपाईँले भन्छ म झोले हुँ, म जे पनि हुँ भनिदिन्छ पैसा भए।
हजुर,
त यस्तो अवस्थामा नि भएन परिवर्तन भने के हुन्छ त?
यो भएन भने प्रयोग तपाईँको देख्नुभयो नि त अहिले चाहिँ हिजो मात्र मैले एउटा न्युज पढेको थिएँ यसको, तपाईँको गृह मन्त्रालयले नि होइन आधिकारिक रूपमा त यिनीहरूले चाहिँ किन ब्यान गरेको छैन, ब्ल्याक लिस्टमा पारेको छैन नि त। अब यही तरिकाले हो भने अब तपाईँको ग्रे लिस्टबाट चाहिँ तपाईँको ब्ल्याक लिस्टमा जाने बित्तिकै तपाईँको यो नेपाल सरकारले चाहिँ कुनै ठाउँबाट नि ऋण पाउँदैन होइन, त्यसको क्रेडिट स्कोर पुग्दैन कि भन्नुपर्दा। अनि त्यसको चाहिँ अब गृह मन्त्रालय जस्तो अब एकैचोटि ब्ल्याक लिस्टमा पर्न सुरु गर्यो भने चाहिँ देश चाहिँ अब अलमोस्ट तपाईँको श्रीलङ्काको स्थितिमा आउँछ। त्यसले गर्दाखेरि भोलि बिहान के हुन्छ भन्दाखेरि यहाँ एकजना एकजना हिटलर जन्मिन्छ होइन, एकजना एकजना हिटलर जन्मिन्छ। त्यो जन्मेपछि के हुन्छ भन्दाखेरि नेपाल तपाईँको नर्थ कोरियामा किम जोनले जुन चाहिँ एउटा परिवारले चाहिँ गल्ती गर्यो भने त्यसको 3 पुस्तालाई सजाय दिन्छ नि, त्यो खालको सिस्टम ल्याउन जरुर छ यहाँ। त्यो भयो भने मात्र के हुन्छ भन्दाखेरि तपाईँको अहिलेको चाहिँ यो भ्रष्टाचार निर्मूल हुन्छ। तर यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको 1986मा जुन चाहिँ फिलिपिन्सको राष्ट्रपति मार्कस थियो नि, उसले त किन भन्दाखेरि अराजक खालको सम्पत्ति, अहिले क्याम्बोडियामा नभएको कुरा होइन, त्यो भएकै कुरा हो होइन। तपाईँको चाहिँ प्रुभ गर्ने दिनहरू आउँछ कि, किन भन्दाखेरि अहिले हामीले किन प्रुभ गर्दैन भन्दाखेरि तपाईँको चाहिँ सरकारमा हाम्रो हात छैन। भोलि बिहान त किन भन्दाखेरि भोलि बिहान हामीहरूले यो संस्था बदल्नको लागि हिँडेको एउटा पार्टी छ, उनीहरूले बदल्न सकेन भने उनीहरूलाई त मैले के भन्छु भन्दाखेरि यो नेपाल पुलिस र नेपाल आर्मीले साथ दिन भन्छु मैले। किन भन्दाखेरि तपाईँको चाहिँ यो 6 महिना आउने पोलिटिक्सबाट आएको यो चाहिँ किन भन्दाखेरि नेताहरूसँग चाहिँ तपाईँहरू चाहिँ नझुक्नु भन्छु मैले पुलिस र आर्मीहरूलाई। तपाईँहरूले चाहिँ यो देशलाई चाहिँ परिवर्तन ल्याउनको लागि तपाईँहरूको साथको जरुरत छ, त्यो एउटा हो। अदरवाइज के छ भन्दाखेरि इन केस अफ ल हामी चाहिँ यो बाटोबाट आन्दोलनबाट भएन भने त हामी के हेर्न सक्छौँ भन्दाखेरि जस्तै हामीले चाहिँ एउटा बास्केट ठुलो बनाउनुपर्छ, त्यसमा सबै ठुलो मन भएको व्यक्तित्वहरू अटाउने खालको एउटा बास्केट बनाउनुपर्छ, जुन बास्केटमा बालेन शाह पनि त्यहीँ अट्नुपर्छ, तपाईँको चाहिँ कुलमान घिसिङ पनि त्यहीँ अट्नुपर्छ, महावीर पुन पनि त्यहीँ अट्नुपर्छ, सन्दुक रोहित पनि त्यहीँ अट्नुपर्छ, अनि तपाईँहरू जस्तो होइन बालकृष्ण नेउपानेहरू जस्तो व्यक्तित्वहरू, विज्ञ व्यक्तित्वहरू सबै त्यहाँ अटेर र ex police army, ex police के भन्छ आर्मी पुलिसहरू सबै त्यहाँ बसेर देशमा चाहिँ केही गर्छु भन्ने व्यक्तित्वहरू छ नि, केही गर्छु भन्ने व्यक्तित्व गोपी हमालहरू छ, उनीहरू जस्तो व्यक्तित्वहरू हामी एक ठाउँ आउनुपर्छ। एक ठाउँ आएपछि हामीहरूले योपालि 84को चुनावमा हामीले मेजोरिटीको सरकार बनाउँदैन होला, तर हामीहरूले चाहिँ किन भन्दाखेरि डिसिजन मेकर सिटहरू त ल्याउन सक्छौँ नि त, निर्णायक सिट त ल्याउन सकिन्छ नि त।
निर्णायक
किन भन्दाखेरि डेफिनेसन त कसले दियो भन्दाखेरि तपाईँको चाहिँ गएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले दियो नि त, 6 महिनामा 21 सिट ल्यायो भने त सम्भव छ।
सम्भव छ भन्ने देखायो।
किन भन्दाखेरि अब 2007 सालदेखि 2082 सालसम्म जुन चाहिँ 38वटा प्रधानमन्त्रीले नेतृत्व गरे नि, त्योहरूले इनफ नेतृत्व गर्यो। अब तपाईँको त्यो नेतृत्व गर्न कुनै समुदाय चेन्ज गर्नुपर्छ होइन, कुनै समुदाय चेन्ज गर्नुपर्छ र त्यसले नेतृत्व गर्नुपर्छ। त्यसमा चाहिँ
अन्तत्वगत्वा विकल्पमा परिवर्तनमा देश जान्छ भन्ने तपाईँको निष्कर्ष यही रूपमा रहँदैन भन्ने।
जान्छ यही रूपमा रहँदैन। यो रूपमा किन भन्दाखेरि कली आजको भोलि, मैले चाहिँ किन भन्दाखेरि भोलि भन्छ नि तपाईँको चाहिँ किन भन्दाखेरि इराकमा पनि मैले हेरेको छु हेर्नुहोस् सद्दाम हुसेनको लाइफ होइन, अर्ली 90s होइन लेट 80sमा कस्तो थियो उसको लाइफ, उसको छोराहरू उदय र विदय हेर्नुहोस् होइन, अहिलेको चाहिँ आर्जूको छोरा जयवीरको लाइफ हेर्नु न, ठ्याक्कै त्यही त थियो त।
कली आजको भोलि
सद्दाम हुसेनको छोराको लाइफ पनि तपाईँको ठ्याक्कै त्यही थियो। उनीहरूले नि नगर्नु कुरा गरेको होइन, यति चाहिँ क्रूर काम गर्यो कि तपाईँको कलेजमा जाने, आफूलाई मन परेको केटीहरू चुज गर्ने, अनि त्यसपछि ल्याउने, रेप गर्ने, अनि त्यसपछि कम्पाउन्ड घेरेको के भन्छ कम्पाउन्ड घेरेको भोटे कुकुर भएको ठाउँमा त्यो बिचरा त्यो टिनेज केटीहरू फालिदिने, त्योहरूको शिकार बनाउने, त्यस्तो सम्बन्ध क्रूर गर्थे तिनीहरूले। तर चाहिँ तिनीहरू चाहिँ त्यही कलीमा चाहिँ त्यो गर्यो। त्यही कलीको भोलिपल्ट चाहिँ के भयो भन्दाखेरि के भन्छ तपाईँको चाहिँ कसरी चाहिँ मासाकेर भएर मर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो लङ लास्टिङ केही पनि छैन। हेर्नुहोस् मैले त यहाँको नेताहरूलाई त मैले किन भन्दाखेरि किन पिस अफ केक मान्छु भन्दाखेरि तपाईँको एउटा चाहिँ ह्युमेनको बडी हुन्छ क्या, हाम्रो ब्रेनमा चाहिँ 86 बिलियन सेल हुन्छ हेर्नुहोस्, तोरको पनि त्यही नै हो हेर्नुहोस् होइन, हाम्रो पनि त्यही हो होइन। भगवान्ले दुईवटा हात बनाइदिएर दुईवटा आँख बनाइदिएछ, एक्स्ट्रा अर्डिनरी कोही पनि छैन। एक्स्ट्रा अर्डिनरी भनेको के हो भन्दाखेरि तपाईँको 14 पटक हिमाल चढ्ने, तपाईँको चाहिँ तातो तेलमा हात हाल्ने, पानी मुनि गएर 1 घन्टा बस्ने, तिनीहरू मात्र एक्स्ट्रा अर्डिनरी हो। अदरवाइज चाहिँ यो नेता भनेर यो ठुलो यताउति मैले त हेर्छु कि ठ्याक्कै हेर्छु होइन, यो चाहिँ कुन चाहिँ भ्रष्टाचारी हो भनेर म सोच्ने कारण के हो भन्दाखेरि उसले चाहिँ देशलाई यो ठाउँमा पुऱ्यायो नि त। तपाईँको राजाको पालामा 1 रुपियाँ ऋण नभएको देशलाई अहिले चाहिँ 26-27 खरब ऋण पुऱ्याउनु भनेको सानो कुरा होइन नि।
जसले अपराध गरेको छ त्यसको दुखान्त हुनेछ होइन, दुखद दुखद अन्त्य हुनेछ।
दुखान्त त 110% त्यसको हजुर 110%।
धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम गाहा मगर, गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।